एउटा विवाह हुन्छ, केटाकेटी भागेर विवाह गर्छन्। एउटा विवाह हुन्छ, केटाकेटीहरूले मन पराउँछन्, त्यसपछि बाबुआमाको अगाडि प्रस्ताव राख्छन्, हुकुम गर्छन् कि हामी मन पराउँछौँ अनि बिहा गर्छौँ। एउटा हुन्छ बाबुआमा पास्टर अगुवाहरूको सल्लाह अनुसारको विवाहहरू हुन्छ। अनि सबैभन्दा आदरणीय विवाह चाहिँ परमेश्वरबाट नियुक्त भएको, चुनेको, प्रार्थना सहित अनि बाउआमा अगुवा पास्टरहरूको सल्लाह सुझावबाट गरेको विवाह अति नै आदरणीय हुन्छ। र हामी उत्पत्तिको पुस्तक 2 अध्याय 18 देखि हामी त्यो भागलाई पढ्नेछौँ। त्यहाँ यसरी लेखेको छ, फेरि परमप्रभु परमेश्वरले भन्नुभयो, मानिस एक्लो रहन असल छैन, म त्यसको निम्ति त्यसलाई सुहाउने एकजना सहयोगी बनाउनेछु। परमप्रभुले सबै वन पशु र आकाशका सबै पक्षीलाई भूमिबाट बनाएर मानिसले तिनीहरूको के के नाउँ राख्दो रहेछ भन्ने हेर्न तिनीहरूलाई मानिस कहाँ ल्याउनु भयो र मानिसले हरेक प्राणीलाई जे जे नाउँ दिए त्यही त्यही नै त्यसको नाउँ भयो। यसरी मानिसले सबै पाल्तु पशु, आकाशका पक्षी र सबै वन पशुहरूका नाउँ राखे, तर आदमको निम्ति तिनलाई सुहाउँदो कोही सहयोगी पाइएन। यसै कारण परमप्रभु परमेश्वरले मानिसलाई मस्त निद्रामा पार्नुभयो र उनी निदाएको बेलामा उनका करङ मध्येको एउटा निकाल्नुभयो र त्यसको ठाउँमा मासु भरिदिनुभयो। जुन करङ परमप्रभु परमेश्वरले मानिसबाट निकाल्नु भएको थियो त्यसबाट एउटी स्त्री बनाउनु भयो र मानिस कहाँ ल्याउनु भयो। मानिसले भने, यो त मेरै हाडको हाड र मासुको मासु हो, तिनलाई स्त्री भनिनेछ, किनभने तिनी पुरुषबाट निकालिएकी थिइन्। आज यहाँ हाम्रो बिचमा बाबु चोकमान पुन अनि नानी रिता डाँगी, सायद डाँगी हो,
हो।
दुवैजना यहाँ विवाहको बन्धनमा बाँधिन गइरहनु भएको छ। अनि चोकमान कहाँको, रिता कहाँ, ऋतु कहाँको, तर परमेश्वरले योजना सहित अनि सही करङलाई यहाँ चाहिँ जुडाउनु भएको छ। जसरी यहाँ आदमले भने, यो स्त्री त मेरै हाडको हाड र मासुको मासु हो भनेर तुरुन्तै भने। आज यहाँ कति जवानहरू छन्, कति जवान केटीहरू छन्, केटाहरू छन्, तर आज जसरी ऋतु अनि चोकमान एकसाथ बस्नु भएको छ, त्यसरी कोही पनि एकसाथ बस्न आँट गर्नु हुँदैन कसैले पनि। आज चोकमानको पास आएर बस्न कसैले आँट गर्नुहुन्न अनि कसैले ऋतुको पास आएर बस्ने आँट गर्नुहुन्न, किनकि यो योजना, यो कार्य, यो सबै कुराहरू परमेश्वरको तर्फबाट अनि परमेश्वरले नियुक्त गर्नुभएको हो। त्यसैले यसलाई एकदमै पवित्र, एकदमै आदरको साथ विवाह भनिन्छ। अनि म यो आज वचनको भाग यो न दुलालाई हुन्छ, न दुलैलाई हुन्छ, न दुला दुलैको बाबुआमालाई हुन्छ। म खास गरेर यो वचन चाहिँ जो विवाह भएका छैन, आउँदो दिनमा विवाह गर्नुहुन्छ उहाँहरूको लागि भन्छु। विवाह चाहिँ एकदमै पवित्र हुनुपर्छ र एकदमै बाउ आमा यदि विश्वासी हो भने पनि पास्टर अगुवाहरूको सल्लाह सुझावमा विवाह हुनुपर्छ। भगन्ते विवाहहरू चाहिँ त्यति राम्रो हुँदैन। त्यसैले जवानहरूले याद गर्नुहोस् अनि सबै कुराहरू सही हुनुपर्छ। चाहे हामीले प्रभुलाई विश्वास नगरेको भए पनि एकजना केटाले बिहा गरो बाबुआमाको, एकदमै बाबुआमाको, आमा बुवा तपाईँले जहाँ मेरो बिहा गरिदिनुहुन्छ, जस केटीलाई भन्नुहुन्छ त्यसलाई बिहा गर्छु। अनि त्यो केटाले बिहा गरेर ल्याएपछि सासु बुहारीको अलिकति गडबड हुन लाग्यो, खचखच हुन थाल्यो। अनि आमाले भन्यो, तेरो स्वास्नीले चाहिँ राम्ररी काम गर्दैन। अनि केटाले आमालाई भन्यो, मैले बिहा गरेर ल्यायो र तपाईँले बिहा गरिदिनु भएको हो। अनि केटीलाई अलिकति घर पक्षबाट अप्ठ्यारो पर्यो भनेपछि केटीले पनि माइतमा गएर भन्न सक्छ, बुवा आमा मलाई तपाईँले दिनुभएको घर हो, मलाई त्यहाँ सुविधा छैन, अब तपाईँले पाल्नुहोस् या त म सम्पत्ति फ्याँकेर बस्छु। तर भागेर बिहा गर्नुभयो भनेपछि तेरो मन लाएर गएकोस् तैँले भुगत भनेर चाहिँ बाबाआमाहरूले चाहिँ भन्छ। त्यसैले यो कुराहरूलाई अति नै विचार गर्नुपर्ने कुराहरू हो। समय बिल्कुल छैन, एउटा अर्को पद भनेर चाहिँ म खतम गर्छु, किनकि मैले पहिले नै भने यदि यसलाई सही प्रकारले भन्ने हो भनेपछि हामीलाई 40-45 मिनट समय चाहिन्छ। मत्ती 19 अध्यायको 6 पद त्यहाँ यसरी लेखेको छ, ती अब दुई होइनन् तर एउटै शरीर हुन्छन्। यसकारण परमेश्वरले जसलाई एकसाथ जोड्नु भएको छ त्यसलाई कुनै मानिसले नछुट्याओस्। अर्को कुरा, एकचोटि विवाह भइसकेपछि छुट्टिने, अर्को बिहा गर्ने, अन्त जाने त्यस्तो प्रकारको विचारहरू चाहिँ नगर्नुहोस्, किनकि त्यसको लागि विवाह गरिँदैन। विवाह भनेपछि मृत्युले बाहेक अरू कसैले छुट्याउन मिल्दैन। भन्न त आजभरि मान्छेहरूले या पहिले उनीहरूले त्यही भन्छन्, खुट्टा भए जुत्ता जति पनि पाइन्छ, तर जुत्ता पाइन्छ हैन, फाटेको जुत्ता पाइन सक्छ, जहाँ लगाएर हिँड्नुभयो भने काँडा बिझ्न सक्छ। एकदमै साँगुरो जुत्ता पाउन सक्छ, जहाँ जुत्ता लाएर तपाईँ एकछिन हिँड्न नसक्ने हुनुहुन्छ। जति पनि पाइन्छ जुत्ता, तर सही जुत्ता चाहिँ चुनेर खोजेर रोजेर ल्याउनु पर्छ। जसरी आज हाम्रो भाइ चोकमान रितु धेरै प्रार्थनाहरू सहित अनि कहाँबाट कहाँबाट खोज्दै खोज्दै परमेश्वरको योजना सहित यहाँ हुनुभएको छ। त्यसैले गर्दाखेरि विवाह भन्ने कुराहरू चाहिँ खेलचाकरीको कुराहरू होइन। घर बनाउँदाखेरि धेरै विचार गरेर घर बनाउनु पर्छ, विवाह गर्दाखेरि पनि धेरै विचारहरू चाहिँ गरेर घर बनाउनु पर्छ, विवाह गर्नुपर्छ। अनि अन्तिममा आज यो विवाहमा दुई परिवार मिसिन गएका छन्। कतिचोटि दुई कल्चर या संस्कृतिहरू मिसिन गएको हुन्छ, कतिचोटि दुई भाषाहरू मिसिन गएको हुन्छ। हाम्रो यतापट्टिको मगरहरूलाई मगर भाषा आउँदैन, हाम्रो चोकमान भाइलाई पनि आउँदैन, सायद यताकाहरूलाई पनि आउँदैन होला, तर मगर भाषा अलग हुन्छ। यदि त्यस्तो भएको भएपछि सम्भवतः मिसिन्थ्यो होला, किनकि रितु छेत्री डाँगी परिन्, उनी चाहिँ चोकमान चाहिँ मगर परे, भाषा पनि मिक्स हुन्थ्यो, तर उहाँहरूलाई आउँदैन, त्यही खस भाषा नै आउँछ। मैले भन्नको मतलब यहाँ दुई परिवारको मिश्रण हुन्छ, यहाँ मिक्स हुन्छ। दुई परिवार एक सम्बन्धमा एक परिवार जस्तै भएर गाँसिन जान्छन्। केवल यहाँ चोकमान र रितु मात्रै होइन, अब यो परिवारसित मिसिन्छ, गाउँसित मिसिन्छ। अब चोकमानको गाउँतिरका मान्छेले आउँदैन, हाम्रो बुहारीपट्टिको घर हो यता भनेर, माइत हो भनेर सोच्छन्। तपाईँहरू उता जानुभयो भने हाम्रो छोरी चेलीको घर हो भनेर त्यसरी गाउँसम्म मिसिन्छ। गाउँसम्म एउटा रिस्तामा एउटा सम्बन्धमा चाहिँ आउँछ विवाह। अनि यो सबै योजना सहित हामीले गऱ्यौँ भनेपछि, परमेश्वरको वचन अनुसार गऱ्यौँ भनेपछि अझै महत्त्वपूर्ण हुन्छ। अघि नै हामी उहाँको पास्टरजीले भन्नुभयो आधा सेकेन्ड एक टुक्रा वचन, अनि त्यसैले गर्दाखेरि म मेरो शब्द यहीँ टुङ्गाउँछु र अगाडिको भागमा परमेश्वरले सबैलाई आशिष दिनुभएको होस्। यो विवाह यो गाउँको लागि, समाजको लागि, सबैको लागि आशिषमय हुने हामी आशा गर्दछौँ। धन्यवाद।